प्रधानमन्त्री केपी शर्मा ओली र चिनिया राष्ट्रपति सी जिनपिङ बीचको भेटवार्ता नेपालको हालको कूटनीतिक अभ्यास मात्र नभई दीर्घकालीन भू-राजनीतिक सन्दर्भमा पनि महत्त्वपूर्ण मान्न सकिन्छ। नेपालको राजनीतिक वृत्तमा प्राय चीनसँगको सम्बन्धलाई विकास, लगानी र व्यापारको मात्र दृष्टिले हेरिँदै आएको भए पनि यसपटक प्रधानमन्त्री ओलीले संवेदनशील राष्ट्रिय स्वार्थसँग जोडिएको लिपुलेक लिम्पियाधुरा कालापानी मुद्दा उठाउनु एउटा साहसी कदमका रूपमा प्रस्तुत भएको छ। भारत र चीनबीच लिपुलेक हुँदै व्यापार गर्ने सहमति भएको 2 हप्तामै प्रधानमन्त्रीले यो विषय उठाउनु समय सापेक्ष मात्र नभई नेपाल आफ्नो भू सार्वभौम सत्ताको प्रश्नमा मौन रहने छैन भन्ने ठोस सन्देश पनि हो। राष्ट्रपति सी जिनपिङ माओ सेतुङ पछिका सबैभन्दा शक्तिशाली चिनिया नेताका रूपमा चिनिन्छन्। यस्तो प्रभावशाली नेतासँग प्रत्यक्ष संवादमा प्रधानमन्त्री ओलीले विवादास्पद सीमा मुद्दा प्रष्टसँग उठाउनु आफैमा एक ऐतिहासिक क्षण बनेको छ। अझ महत्त्वपूर्ण त राष्ट्रपति सीले यसलाई नेपाल भारतको विषय भएको बताउँदै चीन यस विवादमा प्रत्यक्ष रूपमा संलग्न नहुने सन्देश दिनु हो। यसलाई दुई तरिकाले बुझ्न सकिन्छ। एकातिर नेपालले अन्तर्राष्ट्रिय मञ्चमा आफ्नो भूस्वामित्वको प्रश्नलाई औपचारिक रूपमा उठाएको उपलब्धि हो भने अर्कोतर्फ चीनले यस विवादमा तटस्थ रहने संकेत दिएर भारतसँगको सम्बन्धलाई प्राथमिकता दिएको बुझ्न पनि हुन्छ। साङ्घाई सहयोग संगठन एससीओ शिखर सम्मेलन जस्तो बहुपक्षीय भेलामा जहाँ 2 दर्जनभन्दा बढी राष्ट्र वा सरकार प्रमुखहरू उपस्थित थिए, प्रधानमन्त्री ओलीले राष्ट्रिय हितको मुद्दा उठाउनु नेपालको आत्मविश्वास बनेको प्रमाण हो। यसले अन्तर्राष्ट्रिय समुदायमा सन्देश पठाएको छ कि अब नेपाल संवेदनशील मुद्दामा मौन बस्ने छैन। यही कारण हो कदमलाई विश्लेषकहरूले नेपालका लागि कूटनीतिक टर्निङ पोइन्टको रूपमा व्याख्या गरेका छन्। नेपालको परराष्ट्र मन्त्रालयले सार्वजनिक गरेको विज्ञप्तिमा लिपुलेकको विषय स्पष्ट रूपमा उल्लेख हुनु अर्को उल्लेखनीय पक्ष हो। यसले नेपालको दाबी कूटनीतिक अभिलेखमा मात्रै सीमित नरही अन्तर्राष्ट्रिय कूटनीतिक स्मृतिमा कायम हुने सुनिश्चित गरेको छ। तर यसको उल्टो चित्र भने चीनको विदेश मन्त्रालयले सार्वजनिक गरेको धारणा हो, जसमा लिपुलेकको एक शब्द समेत उल्लेख गरिएको छैन। यसले चीनले नेपाल उठाएको आपत्तिलाई महत्त्व नदिएको हो कि भन्ने शङ्का पैदा गरेको छ। यस प्रकारको मौनताले चीन भारतसँगको सम्बन्धलाई नेपालभन्दा प्राथमिकतामा राख्ने संकेत पनि दिएको छ। प्रधानमन्त्री ओली भारत भ्रमणमा जाने तयारीमा भएको अवस्थामा यो कदम रणनीतिक दृष्टिले झनै महत्त्वपूर्ण देखिन्छ। चीनसँग भेटमा यस विषयलाई उठाउनुले भारत भ्रमणमा पनि लिपुलेक मुद्दा प्राथमिक एजेन्डा बन्ने सम्भावना देखिन्छ। यसरी अन्तर्राष्ट्रिय समुदायको कानमा मुद्दा पुर्याएर नेपालले भारतसँग सीधा वार्तामा थप बल पाउने अपेक्षा गर्न सकिन्छ। राष्ट्रपति सीले स्पष्ट रूपमा यो विवाद नेपाल र भारतबीचको विषय भएको भन्दै चीन यसमा नतान्ने बताएका छन्। यसले भावी दिनमा नेपाल चीनबीच लिपुलेक विवादलाई लिएर थप छलफल हुने सम्भावना न्यून बनाएको छ। तर यो मौनताबीच पनि चीनले Belt and Road Initiative BRI लगायतका क्षेत्रमा सहकार्य विस्तार गर्ने, पूर्वाधार विकासमा सहयोग गर्ने, कृषि, नयाँ ऊर्जा, प्रविधि र पर्यटन जस्ता क्षेत्रमा संलग्नता बढाउने प्रतिबद्धता प्रकट गरेको छ। यसले लिपुलेक विवादले नेपाल चीन सम्बन्धलाई तत्कालीन चरणमा असर पार्ने छैन, बरु विकास र लगानीका एजेन्डामा सम्बन्ध अझ गहिरो हुने संकेत छ। तर यसैबीच भारतले चीनसँग गरेको लिपुलेक व्यापार सम्झौताप्रति नेपालको आपत्ति निरन्तर रहने देखिन्छ। बेजिङ स्थित नेपाली दूतावास मार्फत प्रधानमन्त्री ओलीले यसबारे प्रतिवाद गरेको जानकारी बाहिर आएको छ। तेल उत्खनन, जलविद्युत, सञ्चार, पूर्वाधार लगायतका विषयमा चीनसँग सहकार्यको एजेन्डा बढिरहेको बेलामा पनि सीमा विवादलाई बेवास्ता गर्न नहुने स्पष्ट सन्देश प्रधानमन्त्री ओलीले दिएका छन्। यस भेटमा नेपालले साङ्घाई सहयोग संगठन एससीओको सदस्यतामा सहयोग गर्न आग्रह गरेको विषय पनि महत्त्वपूर्ण छ। अहिले नेपाल डायलग पार्टनर मात्र भए पनि पूर्ण सदस्यताले बहुपक्षीय मञ्चमा नेपालको आवाज अझ बुलन्द हुने सम्भावना हुन्छ। नेपालले एक चीन नीतिप्रति पुनः दृढ प्रतिबद्धता जनाएको र आफ्नो भूमिबाट चीन विरुद्ध कुनै गतिविधि नहुने आश्वासन दिएको सन्दर्भमा चीन नेपालप्रति अझ सहयोगी बन्ने अपेक्षा गरिएको छ। प्रधानमन्त्री ओलीको यो कदम नेपालका लागि साहसी र ऐतिहासिक भए पनि परिणामको दृष्टिले मिश्रित छ। नेपालले आफ्नो आवाज अन्तर्राष्ट्रिय मञ्चमा पुर्यायो, तर चीनले त्यसलाई औपचारिक रूपमा समर्थन नगरेर भारतसँगको सम्बन्धलाई प्राथमिकतामा राख्यो। नेपालका लागि अबको चुनौती यही रहनेछ, भारतसँग प्रत्यक्ष संवाद मार्फत सीमा विवाद समाधान गर्ने र चीनसँग विकास सहकार्यलाई सन्तुलित राख्ने। यसरी ट्या नजिकको भेट नेपालका लागि कूटनीतिक रूपमा आफ्नो ठाउँ चिनाउने उपलब्धि त भयो, तर ठोस परिणामका लागि अझ कठिन र चुनौतीपूर्ण बाटो बाँकी छ।